लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ बुधबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 1 तारिक र नेपाली महिनाको चाहिँ असार 17 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुप दिन अर्थात् 17 गते नै पर्न गएको छ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ। छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो योग मानिन्छ। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो अनि सरसफाइ अभियानहरू गर्नुभयो है र औषधिहरू बनाउनको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ र यसै योग पारेर औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। अनि नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो मानिन्छ। अनि आयुको पूजाहरू गर्नुभयो अनि अभिषेकहरू ग्रहण गर्न, आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि यसै योग पारेर चाहिँ नानीहरूलाई न्यू एडमिसन, नयाँ स्कुल भर्ना गर्नुको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छ। र साथै हामीले यस दिनको फेरि नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नम्गो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब यो भाग नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भाग नम्गो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। अब जस्तै अघि अब यो योगको फलमा भनेको जस्तो अब विवाह सम्बन्धित कार्यहरू गर्नको निम्ति राम्रो थियो, तर नम्गो भाग परेको कारणले गर्दाखेरि चाहिँ फेरि विवाह सम्बन्धित कार्यहरू गर्नको निम्ति चाहिँ राम्रो हुँदैन। र भन्दै अब यो भाग नम्गो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको 6 चुप दिन 17 गते हो। त्यसै गरी अब यो 7 गते, 17 गते र 27 गते यी तीनवटामा चाहिँ भाग नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको यो ल्हासा, सोक्सा अनि सेसा बारेमा, सेसा विषयमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देवबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र अब यो ल्हासा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। र अनि यो सोक्सा पारेर हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसाको दिनमा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न सुरु गर्न हुँदैन। र भन्दै अब यो ल्हासा, सोक्सा, सेसाहरू अब यस दिनमा कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा पाहुनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पाहुनापातहरू गहाल्नु परेमा यी दक्षिण दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ दुःख पीडाहरू आइलाग्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजीको राम्रो रहेछ अनि दिनमा 3 बजेको राम्रो रहेछ, रात्रिमा 7 बजेको राम्रो छ अनि बिहान पाखा 2 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफल यति नै रहेछ र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बिहीबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 2 तारिक र नेपाली महिनाको चाहिँ असार 18 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुपदिन अर्थात् 17 गते नै पर्न गएको छ। अब योभन्दा बुधबारको पनि 17 गते अनि बिहिबारको पनि 17 गते तिब्बती महिनाको है। र अब यो कसरी भयो भन्दाखेरि अब मैले हजुरहरूलाई योभन्दा अगाडि अगाडि धेरै नै बताइसकेको छु है कि अब यो तिब्बती महिनाको छेलाक भनेर बेला बेलामा हाम्रो यो गते चाहिँ अनि डबल पर्ने, कोही बेला अनि कोही चाहिँ मिस्ड भनेर हराउने, कोही डबल पर्ने त्यस्तो परेको हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो तिब्बती महिनाको 17 गते चाहिँ डबल परेको रहेछ अनि त्यसै कारणले गर्दाखेरि अब यो बिहिबारको दिन पनि 17 गते नै पर्न गएको छ। र भन्दै अब यस दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भन्ने हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब सर्वप्रथम त यस योगमा चाहिँ चोरहरू डाकाहरूको भय हुनेछ। र अब यसै योग पारेर हामीले घरद्वारहरू बनाएको छ भने पनि पछि गएर त्यस घरमा पनि चोरहरू लाग्न सक्छ। र भन्दै अब यस योग परेको बेलामा शत्रुहरू बनिन सक्छ, झै झगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पर्न सक्छ। र अब हामी धेरै नै सतर्कता भएर बस्नुपर्ने हुँदो रहेछ, हिँड्नुपर्ने हुँदो रहेछ है। र अब यसै योगमा चाहिँ धनहरू वस्त्रहरू पनि नाश हुन सक्छ। यसै योग पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि मुसाहरूले काटिदिने कि त हराउने त्यस्तो प्रकारले अब नाशहरू हुन सक्छ। र अब यस योगमा विवाह सम्बन्धित कुनै पनि कार्यहरू पनि गर्नु हुँदैन रहेछ। अब विवाहहरू गर्नुभएको छ भने पनि पछि गएर चाँडै नै छुटिनेछ। र अब यसै योगमा चाहिँ कुनै पनि कार्यहरू अनि व्यापार सम्बन्धित कार्यहरू चाहिँ गरिरहनु भएको छ भने त्यस कार्यहरूलाई सफल तुल्याउन चाहिँ अति नै गाह्रो परेर जानेछ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन रहेछ। र साथै हामीले अर्को चाहिँ यस दिनको यो नम्गु विषयमा हेर्नु पर्दाखेरि अब नम्गु च्यु 10वटा नम्गु हुन्छ। अनि ती 10वटा नम्गु मध्ये चाहिँ यस दिनको नम्गु चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नम्गु चाहिँ तपाईँको बाघ नै पर्न गएको छ है। तिथि अब 17 गते डबल परेको कारणले गर्दाखेरि यो बुधबार बिहिबार दुई दिन नै बाघ नम्गो पर्न गएको छ। अब बाघ नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ बाघ नम्गो परेको बेलामा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन। र अब यो बाघ नम्गो महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ तिब्बती महिनाको 7 गते, 17 गते र 27 गते यी तीनवटामा चाहिँ बाघ नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार अनि सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछ। र भन्दै अब यो ल्हासा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू सुरु गर्नको निम्ति राम्रो मानिन्छ। र सोक्सा परेको बेलामा हामीले धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू अथवा कुनै पनि कार्यहरू थाल्न चाहिँ राम्रो मानिँदैन। र भन्दै अब यो ल्हासा परेको दिनमा अब ल्हासा र अब हामीले कतिवटा कार्यहरू गर्दाखेरि अब जस्तै मेरो ल्हासा परेको छ भने मैले कुनै पनि कार्यहरू सुरु गर्छौँ नि त है, नयाँ कार्यहरू शुभ कार्यहरू सुरु गर्छौँ। तर अब ल्हासा परेको दिनमा अब अर्को चाहिँ फेरि ठेजोरहरू है, यो योगफलहरू मिलाउन पनि अति नै जरुरी पर्दछ है। अब हामीले ल्हासा परेर कुनै पनि कार्यहरू गर्दाखेरि कोही बेला फेरि योगहरू नराम्रो योगहरू पनि परेको हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब ल्हासा सोक्सा सेसालाई हेरेर अनि योग फलहरूलाई पनि हेर्नु अति नै जरुरी पर्दछ है। र भन्दै अब यस दिनको ल्हासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो बिहिबारको दिन चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हिलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ नै पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पौनापातहरू गहाल्नु परेमा चाहिँ पश्चिम दिशा परेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पौनापातहरू गहाल्नु परेमा यी पश्चिम दिशा परेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुँदैन। कपालहरू काटिहाल्यो भने चाहिँ दुःख पीडाहरू आइलाग्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो छ अनि बिहान पख 12 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि दिन चाहन्छु। लासो थुजिछे